यो हो थर्पु बजार। यो बजार पृथ्वी राजमार्ग अन्तर्गत पोखरादेखि यात्रा सुरु गर्दा दमौली पुग्नु अगावै तनहुँ जिल्ला म्याग्दे गाउँपालिकामा पर्दछ। यही थर्पु बजारदेखि करिब आधा घन्टा जीप चढेर हामी पुग्यौँ कोल्डाँडा।
घरमा सेतो छ अब। Wow, wow, what a beautiful. Photo नखिचिँदो रहेछ त, खिचिएन। Wow, what beautiful.
गाउँ जानको लागि प्रयोग गरिने गोरेटो बाटोको नजिक देख्न सकिन्छ दुध देवीको मन्दिर, जुन मन्दिर कोल्डाँडा गाउँको ठिक बिचमा अवस्थित छ।
हामी भोगटेको रुखमा छौँ गाइज, भोगटे मुनि, भोगटेको रुख मुनिको उसमा छौँ गाइज। बट यो त जसरी पनि हुन्छ। यो ठुलो, यो टिप्नु न, यो टिप्नु न, यो
त्यो चाहिँ ठुलो छ, अब कसरी टिप्नु नि?
उफ्रिनु न, हो, उफ्रिनु, अलि मजाले उफ्रिनु। ल सिमरन आइज त। ल यहाँ अबै चन्दन नसकेर यस्तरी साह्रो हेरे टिप सिमरन। ल अँ दुइटा हातले, दुइटा हातले अलि माथि उचाल्नु न। ल गर गर, माथि माथि टिप।
सुन्दिनँ, मेरो कान भएर छ।
अनि बिहान लक्ष्मी हुन्थे, बिहानमा लक्ष्मी बराबर हुन्थे, शक्ति हुन्छ है। त्यस भएर उनलाई दाहिने राखेर बिहान पूजा गर्ने भनेको यस्तै विशेष पूजा त बेलुका नै हुन्छ, तर दैनिक पूजा गर्ने त बिहान पूजा गरिन्छ। बिहान पूजा गरेपछि शक्ति हुन्छ, शक्ति भनेको लक्ष्मी हो। लक्ष्मीलाई दाहिने राखेर पूजा गर्ने, आमा सरकी हुन्छन् है। ती बुढी नै भए पनि तिनको रूप फेरिन्छ र अनि त्यहाँबाट त्यो आमा सरकी हुन्छन् है। अनि हिँड्ने बेलामा चाहिँ दिदीबहिनी सरकी हुन्छन्, अनि तर बेलुका बल्ल बुढी भन्ने हुन्छ। चार वर्ण फेरिन्छ एक दिनमा।
पारिपट्टि सूर्यास्तको मनमोहक दृश्य देख्न सकिन्छ र आज राति हुन गइरहेको श्री सत्यनारायणको पूजाको लागि करिब करिब तयारी सकिसकेको छ र केही क्षणमा नै पूजाको आरम्भ हुनेछ।
ज्ञानन्दो भव रमा सती श्री सत्यनारायण निराजनम। पाञ्जरबत्ती घिउमा भिजाउने, त्यहाँ पाञ्जरबत्ती घिउमा भिजाउनु पर्यो हेर त।
त्रिपत्रं त्रिगुणाकारं त्रिनत्रिआयुधं त्रिजन पाप संहारं एकबिल्वं शिवार्पण। ओम बिल्वपत्रं समारभ्यामि, कुशपत्रं समारभ्यामि। ल राखिदिनु। रमा सहित श्री सत्यनारायण भगवानको, विघ्नहर्ता गणेशजीको, हापी देवताहरूको, पूर्ण मातृकाको, गृह मातृकाको, सनातन धर्मको, नेपाल राष्ट्रको जय जय जय। विनाश सदा देव तन्मया मोहितं सर्वे न जाने मम रूपं प्रभो। मुरोहं तथा जाने सहितो प्रभु
बाजेले त यसो यसै
राक्ष निमग्नो यथा यज्ञ यथा विक्रम कायं देवदेवेश हिरण्यक रमासहित श्री सत्यनारायण राखिदिनु। त्यही माथि एउटा फल दिन्छ त। फल। इदं फलमहादेव सावित्रपर्वत तेन मे सफला व्यक्ति भवे जन्म जन्मनि फलं निवेदयामि। राम।
छिनिके होला माको भाका पनि काच्छिन।
बस त।